नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
यस भुतघर नेपाल सुन्नुहुने सम्पूर्णमा म दिपेन्द्र चौधरीको तर्फबाट नमस्कार। मेरो घर बर्दिया जिल्ला हो र म आज यहाँ म सानो हुँदाको एक सत्य घटना सुनाउन जाँदैछु। सानो भन्नाले म त्यस बेलामा 6 वर्षको थिएँ। म 6 वर्षको हुँदा मेरो मम्मी ड्याडी दुवैजना इन्डियामै हुनुहुन्थ्यो र उहाँहरूले साथैमा मेरो बहिनीलाई पनि लिजानु भएको थियो। सबै परिवार उता भएपछि मलाई भने यता ठुलो मम्मीकोमा छोडेर जानुभएको थियो। ठुलो मम्मीको घरमा ठुलो बुवा, ठुलो मम्मी, एउटा बहिनी, एउटा दिदी र एकजना दादा हुनुहुन्थ्यो। उहाँहरू 5 जना र म गरी घरमा 6 जना थियौँ। ठुलो बुवा र ठुलो मम्मीले मलाई आफ्नै छोराछोरी जस्तो निकै माया गर्नुहुन्थ्यो र म पनि त्यहाँ निकै खुसी थिएँ। मैले सुनाउन गइरहेको घटना वर्षा महिनातिरको थियो। यस्तै असार साउनतिरको घटना थियो। गाउँघरमा सबैको खेतीपाती रोपाई सकिसकेको थियो। रोपाई सकिएका हुँदा सबै मान्छे आफआफ्नो काममा लाग्न थालिसकेका थिए। गाउँघरमा अब केही महिलाहरू र चेलीबेटीहरू मात्र बचेका थिए। हाम्रो समाजमा गाउँका सबै महिलाहरू भेला भई नदी अथवा खोलामा माछा मार्ने गर्दछन्। यो हाम्रो पुरानै रीतिरिवाज हो। बर्दियाको चौधरी समुदायमा यो रीतिरिवाज आजको मितिसम्म पनि हाम्रा गाउँका चेलीबेटी तथा आमाहरूले धान्दै आइराख्नु भएको छ। त्यस्तै त्यस बखतमा पनि सम्पूर्ण महिलाहरू भेला भई माछा मार्न जाने निदो गर्नुभएछ। केही समयपछि महिलाहरू भेला भई माछा मार्ने दिन पनि आयो। माछा मार्ने दिनमा संजोगले हाम्रो ठुलो मम्मी मामा घर जानुभएको रहेछ, यानि कि उहाँको माइती जानुभएको रहेछ। यता घरमा दिदी एक्लै हुनुहुन्थ्यो। अब दिदी महिलाहरूसँग मिली माछा मार्न जान पाउँदा निकै खुसी भई उहाँहरूसँगै पछि पछि लागि माछा मार्न जाने हुनुभयो। दिदी हत्तनपत्त हेल्का र डिलिया बोकी ती महिलाहरूको पछि लाग्नुभयो। हेल्का र डिलिया भन्नाले हाम्रो चौधरी भाषामा हेल्का भनेको माछा मार्ने कुरा अनि डिलिया भनेको चाहिँ माछा राख्ने भाँडा। ती दुवै चिज बोकी दिदी ती महिलाहरूको पछि पछि लाग्नुभयो। केही बेरमा नै महिलाहरू र मेरो दिदी त्यसै माछा मार्ने खोलामा पुग्नु भएछ। अब खोलामा पुगेसँगै सबैजना आफआफ्नो धुनमा माछा मार्नतिर लाग्नु भएछ। निकै बेर करिब 3-4 घण्टा माछा मारेसँगै अब यहाँको माछा सकियो, अब सरेर माछा मारौँ, यानि कि केही तल झरी माछा मारौँ भन्ने निदो गर्नु भएछ। साथैमा अब बिस्तारी एक एक गर्दै महिलाहरू तल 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 सर्दै सर्दै जानुभएछ। यसरी सबै महिलाहरू सर्दै जाँदा हाम्रो दिदी भने अन्तिममा पर्नुभएछ। पहिलोपल्ट माछा मार्न गएको दिदीको अब त्यही माछा मार्ने ध्यान मात्र भएछ। सबै महिलाहरूले छोडेको दिदीले पत्तै पाउनु भएनछ। दिदी त सबैभन्दा पछाडि पर्नु भएछ। यसरी दिदीले निकै बेर त्यही एकै स्थानमा माछा मार्दै हुनुहुन्थ्यो रे। एक्कासी अब दिदीको मनमा डर पलाउन थालेछ। डर पलाएसँगै दिदीले उठेर यसो दायाँ बायाँ हेर्नुहुन्छ त सबै महिलाहरू त उहाँलाई छोडी तलतिर पो लागिसकेको थाहा पाउनु भएछ। वरपर हेर्दा कसैलाई नदेखेपछि दिदी केही डराउन थाल्नु भएछ। दिदीलाई लागेछ कतै मेरो खुट्टा पानीमुनि तान्ने हो कि, कहीँबाट कोही आइहाल्ने पो हो कि भनेर दिदी तर्सिन पो थाल्नु भएछ। साथसाथै धेरै पहिला मानिसहरूले यो खोलामा त तर्साउँछ है भनेको पनि सम्झिन पो थाल्नु भएछ। अब दिदी जसै अब म निस्किन्छु यहाँबाट भागी तल महिलाहरू गएकोतिरै जान्छु भन्ने सोच्दै हुनुहुन्थ्यो रे। उठेर यसो टाउको फर्काउनुहुन्छ त माथिपट्टि अलि पर एउटा सेतो कपडा लगाएको महिलालाई पो देख्नु भएछ।
त्यसको शिरदेखि तल पाउसम्मै पुरै सेतो कपडा अनि हातमा कुनै डोरी बोकेको जस्तो। दिदीले झल्यास्स हेर्दा एक मनले सोच्नु भएछ, कतै यी महिला पनि माछा मार्नै आएको हुनुपर्छ, हातमा डोरी छ, माछा मार्दै होलिन् भन्ने सोच्नु भएछ। अनि दिदी झुक्दै आफूले मारिरहेको माछा समात्नतिर लाग्नु भएछ। अनि जसै माछा समाती आफ्नो ढिलिया बोकी अब तलतिर लाग्छु भनी दिदी यसो के तलतिर जान खोज्दै हुनुहुन्थ्यो रे। त्यसै मौकामा माथि भएको त्यो महिलालाई हेर्नुहुन्छ त ती महिला त त्यहाँबाट गायब भइसकेकी थिए। दिदीले त्यो महिलालाई देख्दै देखिनछिन्। अनि दिदी आफ्नो हेल्का र डिलिया बोकी ती महिलाहरू भएको स्थानमा पुग्नु भएछ। त्यहाँ पुगेसँगै केही बेर माछा मारी दिदी घर फर्की आउनु भएछ। घरमा ठुलो मम्मी मामा घर यानि कि उहाँको माइत जानुभएको कारण अब घरको काम गर्ने दिदी बाहेक अरूहरू हुनुहुन्न थियो। दिदीले आफूसँगै लिएर आएको माछा पकाउनु भयो अनि खानपिन सबै तयार पारी हामी साना केटाकेटीहरू सबैलाई खुवाउनु भयो। साँझ अबेर परेपछि ठुली आमा पनि फर्की आउनु भयो। ठुली आमालाई पनि खाना खान दिई सबै अब सुत्ने तयारी गर्न थालियो। उता हामी साना साना केटाकेटीहरू सबै आफ्नो ओछ्यानमा सुत्न गयौँ। तर उता दिदी भने सुत्ने नामै लिनु हुँदैन। खाना खाएको केही बेरपछि त दिदी घरको ढोकामा उभि एकोहोरो बाहिर मात्रै हेरिराख्नु भएको थियो। दिदी त त्यहाँ टोलाएर बस्न थाल्नुभयो। अरू बेला त्यस्तो दिदीले कहिल्यै गर्नु हुँदैन थियो। उता ठुलो मम्मी पनि अचम्म मान्दै, ए के भयो छोरी, किन त्यहाँ उभिएको, गएर सुत भन्दै ठुली आमाले दिदीलाई सुत्न भन्नुभयो। त्यसो भन्दा पनि दिदीले उता ठुली आमाको कुरा सुने नसुने झैँ गरी एकोहोरो त्यही ढोकामा उभि टोलाइ नै रहनुभयो। निकै बेर त्यसरी टोलाएपछि अब ठुली आमाले दिदीलाई समाती ल्याई आफ्नो ओछ्यानमा सुत्न लगाउनु भयो। त्यसो गर्दा त अब दिदी उता एक्कासी बाडुल्की मार्न पो थाल्नुभयो, यानि कि हिकप्स गर्न थाल्नुभयो। दिदीले एकोहोरो त्यसरी बाडुल्की मारेको मारे गर्नुभयो, एकोहोरो हिक्का हिक हुन थाल्नुभयो। मैले आजको उमेरसम्म त्यसरी लामो समयसम्म बाडुल्की मारेको कहिल्यै देखेको थिइनँ। त्यो रात मैले दिदीले त्यो बाडुल्की मारेको आज पनि सम्झिने गर्छु। त्यो रात जसो तसो ठुली आमाले दिदीलाई सुताउनु भयो। दिदी भने उता भोलिपल्ट बिहानसम्म पनि बाडुल्की मारेको मारे गर्दै हुनुहुन्थ्यो। बाडुल्की मारेसँगै दिदी बेला बेलामा झस्किने अनि डराउने गर्नुहुन्थ्यो। अनि बेला बेलामा कहिलेकाहीँ कतै हेरी टोलाइराख्ने गर्नुहुन्थ्यो। दिदी त निकै डराउन थालिसक्नु भएको थियो। त्यही दिन साँझ साँझको कुरा हो। दिदी आँगनमा उभि एकोहोरो हाम्रो घरको खेततिर हेरी टोलाइराख्नु भएको थियो। यता सानै केटाकेटी म अनि मेरो बहिनी हामीहरू अरू केटाकेटीसँग खेल्दै थियौँ। यसरी खेल्दा खेल्दै मेरो ध्यान दिदीतिर गयो। दिदीलाई यसो हेर्छु त दिदी एकोहोरो खेततिर हेरी टोलाइ नै राख्नु भएको थियो। अनि मैले ए दिदी के भयो भनी सोधी। मैले त्यसो भन्दा चुप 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 चुप्लाक चुप्लाक पो भन्दै मलाई चुप लाग्ने इसारा गर्नुभयो। म दिदीलाई के भएछ कुन्नी भन्दै उता आफ्नै धुनमा खेलि नै रहेँ। एकैछिनपछि त दिदी निकै जोड जोडसँग चिच्याउँदै कराउँदै डराए जसरी नै घरभित्र छिर्नुभयो र घरभित्र छिरी ड्यामडुम्म ढोका बन्द गरी बस्नुभयो। हामी केटाकेटी नै हामी के भयो होला भन्ने सोच्दै बसी नै रह्यौँ। केही बेरमा उता ठुलो मम्मी आउनुभयो अनि ठुलो मम्मीले ए छोरी के भयो हँ भन्दै बोलाएर सोध्नुभयो। दिदी निकै बेरसम्म चुपो लागिराख्नुभयो र डराइ नै राख्नुभयो। निकै बेर केही नबोलेसी उता ठुलो मम्मीले यो खोला गएकी थिए, केही देखेर डराइ होली, भन त छोरी के भयो भन्दै सोधेको सोधै गर्नुभयो। निकै बेर सोधेपछि दिदी डराउँदै आफूले खोलामा जाँदा एउटा सेतो कपडा लगाएकी अनि हातमा डोरी बोकेकी आइमाई देखेको भनी सुनाउनु भयो। अनि त्यही केटीलाई घरको आँगनबाट खेततिर हेर्दा ठिङ्ग उभिएर हातमा त्यही डोरो बोकी आफूलाई नै हेरिरहेको भनेर सुनाउनु भयो।
यति सुनाइसकेपछि त अब ठुली आमालाई थाहा भइहाल्यो कि दिदीलाई केही न केही नकारात्मक चिजले छोएको छ भनेर। अनि त ठुली आमाले केही विलम्ब नगरी दिदीलाई च्याप समातेर धामीकोमा लानुभयो। जब धामीकोमा लानुभयो हामी पनि पछि पछि लागेका थियौँ। धामीकोमा पुगेसँगै धामी बाले झारफुक गर्नुभयो अनि झारफुक गर्दै भन्न थाल्नुभयो, यी नानी माछा मार्ने ठाउँमा सबैभन्दा पछाडि परेकी थिइन् र सबैभन्दा सानी पनि यही नानी थिए। सोही हुनाले यो नानीलाई त खोलाको मसानले पो समातेको छ। त्यो सेतो आइमाई त्यो खोलाकी मसान थिए। त्यही आइमाई यो नानीको पिछा लागि यो नानीलाई छोपिरहेको छ भनेर सुनाउनु भयो। धामी बाले त्यो दिन झारफुक गरी पठाउनु भयो। यसरी धामी बाले करिब 2-3 दिनसम्म लगातारै झारफुक गरिदिनु भयो। अनि तेस्रो दिन झारफुक गरेसँगै धामी बाले ठुली आमालाई केही सरसामान जोहो गर्न लगाउनु भयो, जसमा थियो आइमाईहरूले प्रयोग गर्ने क्रिम, पाउडर, लाली, टीका आदि मेकअपका सामग्रीहरू अनि साथसाथै सुतीका केही कपडाका थानहरू। यसरी केही सामानहरू मगाई धामी बाले दिदीको शरीरबाट त्यो मसानलाई उतारा गरिदिनु भयो अनि ती सबै सामान लगी त्यही खोलामा बगाइदिनु भयो। त्यसपछि यता भने दिदी बिस्तारै निको हुँदै जानुभयो। दिदीको दैनिकीमा बिस्तारै सुधार आउँदै गयो। अब त दिदीको बाडुल्की पनि छुट्यो अनि दिदी टोलाउन पनि छाड्नुभयो। त्यसपछि दिदीलाई हामीले के भएको थियो भनी सोद्धा दिदीले पनि धामी बाले भने जस्तै त्यो सेतो पहिरनकी आइमाई घरको आँगनतिर देखा पर्ने, घरिघरि खेततिर देखा पर्ने रे। अनि एकोहोरो ठुला ठुला आँखा च्यातेर दिदीलाई नै घुरिरहन्थिन् रे। दिदी भने हलचलै गर्न नसकी उभिएर त्यसलाई मात्रै हेरेको हेरै हुन्थिन् रे। त्यही भएर दिदी निकै डराउने, तर्सिने अनि त्यही डरले गरेर घरबाट बाहिर निस्किनै मन नलाग्ने भएको थियो रे। दिदी आज पनि त्यो घटना सम्झिँदाखेरि जिउै सिरिङ्ग हुन्छ भनी सुनाउनुहुन्छ र हामीलाई त्यस घटनाको बारेमा सम्झना पनि गर्न मन लाग्दैन भन्दै सुनाउनुहुन्छ। त्यस समय यता दिदी कहिल्यै पनि माछा मार्नलाई खोलातिर जानु भएन। हालको समयमा मेरो दिदीको विवाह भइसक्यो। पछिल्लो समय म कोठामा एक्लै रहँदा हाम्रो खेतमा एक जौँ काट्न आएको मसान र त्यसले मलाई तर्साएको घटना अनि साथसाथै मेरो बहिनीले फुटबल खेल्न जाँदाखेरि एउटी पिचास्नी पिछा लागि आएको घटना यसै भुतघर मार्फत लेखी पठाएको थिए र सोही घटनाहरू मेरो दिदीले पनि सुन्नुभएको रहेछ। त्यसै हुनाले दिदीले मलाई यो घटनाहरू लेखी पठाउनु भएको थियो। आशा छ तपाईहरूले यो घटनालाई पनि मन पराइदिनु हुनेछ र आगामी दिनमा यस्तै अन्य घटनाहरू पनि लेखी पठाउने प्रतिबद्धता गर्दै आजलाई तपाईहरूमाझबाट बिदा माग्दछु। जय नेपाल। हस्त श्रोताहरू, दिपेन्द्र चौधरीजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कतै तपाईहरू पनि खोलामा माछा मार्न जाँदा कुनै मसानले त पिछा लागेको थिएन? यदि थियो र यस्तै रोचक घटनाहरू तपाईहरूसँग पनि छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा हामीलाई पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखेको जानकारी गराउन चाहन्छौँ। यति भन्दै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।